मन्त्र भनेकै भोकालाई भोजन, प्यासीलाई पानी, जसको कोही छैन र केही छैन। र हामीले हरियो सफा र चाहिँ हरियो नेपाल र सफा नेपाल निर्माणको लागि हामीले त्यो अभियान पनि चालेका छौँ।
गङ्गाको
र यसै गरी हामीले चाहिँ गौशाला, जो मानवलाई मात्रै, मानव प्राणी मात्रै चाहिँ बाँचेर भएन, हामी प्राणी भइसकेपछि सबैले बाँच्ने अधिकार हुन्छ भनेर त्यसले हामीले चाहिँ गौमाताको रक्षा सँगसँगै हामीले धेरै समस्या अप्ठ्यारोमा कुन चाहिँ ठाउँमा के अप्ठ्यारो परेको छ, यो जय महाकाल युवा समूहले के गर्न सक्छ?
किनारमा रहेका छौँ। गङ्गाको किनारलाई सफा गरौँ र देवघाट देवभूमिलाई स्वच्छ राखौँ। जति पनि यहाँ श्रद्धालु भक्तजनहरू हजुरहरू आउनुभएको छ, आउनुभएको
कसैको घर परिवारमा खाना छैन भने त्यसलाई खाना, कसैको घर परिवारमा उपचार छैन भने त्यसको लागि कसरी हुन्छ? हामी उहाँहरूको काँधमा काँध, साथमा साथ, हातमा हात मिलाएर हुन्छ कि कसरी हुन्छ उहाँहरूको लागि त्यो सहयोग? र अवस्था अनुसारले हामी निम्न वर्गको हामी भुइँ मान्छेहरूलाई चाहिँ सबै थोक हामी सम्पन्नशाली भएका हुन्नौँ र हामीलाई बिहान खाएर बेलुका कमाउनको लागि समस्या पर्छ। त्यस्ता हाम्रो देशभित्र जति पनि हुनुहुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनी जुन चाहिँ रोग लागेर ग्रस्त भएर आफ्नो बेडबाट उठ्न नसकेर हाम्रो केही कुराहरू यस जय महाकाल युवा समूहलाई यदि सुन्नु भएको छ, यदि चिन्नुहुन्छ भने उहाँहरूको लागि चाहिँ हामी नेपालको कुनै पनि ठाउँमा हामी कुनै पनि बेला सर हामी जान तयार छौँ। हामीलाई थाहा पाए र कसैले चिन्नुहुन्छ, थाहा पाउनुहुन्छ भने हाम्रो एड्रेस छ काठमाडौँ नेपाल नयाँ बस पार्क टोखा 9, हजुरहरू आउन सक्नुहुन्छ।
Ending,
हामीले चाहिँ उहाँहरूलाई चाहिँ साथ सहयोग गर्छौँ।
37.
हस्, यहाँको समय र संवादको लागि विशेष धन्यवाद।
हस् त, धन्यवाद सर। जय महाकाल सर।
जय महाकाल।